नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरूको जीवन सफल रहोस्। म भगवानसँग दुई हात जोडेर प्रार्थना गर्दछु। तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया लाइक सब्स्क्राइब गरिदिनुहोला। आज म स्कुल लाइफमा भएको प्रेम कथा लिएर आइसकेको छु। मेरो नाम महेश हो। म 7 कक्षा पास गरेर 8 कक्षामा गएँ। त्यति बेला माया के हो मलाई थाहा थिएन। हामी साथी साथी मिलेर कपीको पाना च्यातेर कागजको हवाई जहाज बनाएर उडाउने गर्थे। एक दिन कक्षा कोठामा हामी 3 जना साथी मिलेर कागजको हवाई जहाज बनाएर त्यसमा मायाको कुरा लेखेर पालै पालो उडाउँदै थियौँ। हवाई जहाज आफ्नो लागि नै बनाएको थियौँ। दुईजना साथीहरूको हवाई जहाज केटा साथीहरू कहाँ गयो अनि मेरो पालो आयो। म त्यसमा हाम्रो मिलन कहिले हुन्छ लेखेको थिएँ। त्यसपछि म कागजको प्लेन उडाए। मेरो प्लेन सिधै त्यो केटीको छातीमा ठोकिन पुगेछ, जसको नाम गीता थियो। सायद उनले पनि मलाई उडाउँदै गरेको देखिसकेको थिइन्। हामी पनि तिनैजना मिलेर हेरिरहेको थियौँ। त्यसपछि उनले त्यो प्लेन खोलेर हेरिन्। उनी त्यो प्लेन आफूसँगै राखिन्। त्यो दिन बित्यो। अर्को दिन फेरि हामी कक्षा कोठामा प्लेन बनाएर उडाउन थाल्यौँ। म फेरि त्यही लेखेको थिएँ, हाम्रो मिलन कहिले हुन्छ। मेरो प्लेन उनकैमा गएर ठोक्किन पुगेछ। अब त म जहिले पनि त्यही शब्द लेखेर उनकैमा ठोक्क्याउने प्रयास गर्थे। सायद उनलाई मन पराउन पुगेछु। दिन बित्दै थियो। हामी 8 कक्षा सकेर 9 कक्षामा गयौँ। उनको बुवा आमाले उनलाई अर्को स्कुलमा भर्ना गरिदिए। त्यसपछि म उनलाई हेर्नको लागि आफ्नो साथीलाई लिएर उनको घरतिर घुम्न जाने गर्थे। उनी साह्रै सुन्दर थिइन्। म उनीसँग बोलेको थिएन, बोल्न पनि डर लाग्थ्यो। तर पनि म उनको मायाको लागि पागल जस्तै भएर कहिलेकाहीँ उनको घरतिर एक्लै घुम्न पुग्थे। यो कुरा साथीभाइलाई थाहा थियो। बिस्तारै बिस्तारै घर छिमेकीलाई पनि थाहा भइसकेको थियो। मलाई पनि थाहा थियो कि उनीसँग मेरो माया सम्भव छैन, किनकि उनी धनी घरको थिइन्। उनीसँग अपुग केही थिएन, आफूसँग भने केही थिएन, खालि एकतर्फी माया थियो। दिन बितिराखेको थियो। 9 कक्षा सकेर 10 कक्षामा गए। मेरो समय त्यसरी नै बित्यो। जब एसएलसी को परीक्षा आयो, हामी सबै परीक्षा दियौँ। उनी पनि परीक्षा दिइन्। जब रिजल्ट आयो, म परीक्षामा पास त भए, तर उनी फेल भइन्। यो सुनेर म साह्रै दुखी भएँ। उनी फेरि पहिलेकै स्कुलमा भर्ना भइन्। म अर्को स्कुलमा पढ्न गएँ, किनकि पहिलेको स्कुल 10 सम्म मात्रै थियो। मेरो आउने जाने बाटो त्यही स्कुल थियो। उनीसँग हरेक दिन भेट हुन्थ्यो, तर उनीलाई कहिल्यै एक्लै भेटाएन। उनी हरेक पल साथीहरूसँग हुन्थिन्, जहाँ उनीहरूको र मेरो भेट हुन्थ्यो। उनीहरू मलाई र उनलाई जिस्क्याउने गर्थे। हामी दुवैजना केही बोल्दैनथे। एक दिन उनी एक्लै आफ्नो मामा घरदेखि आउँदै थिइन्। त्यति बेला भेट भएको थियो। त्यति बेला म उनीसँग 2-3 शब्द बोलेको थिएँ। चिठी दिने प्रयास पनि गरेँ, तर असफल भए। सायद मेरो भाग्यमा उनी थिएनन्। यसपटक नाताले बहिनी पर्ने पनि उनीसँग पढ्ने गर्थिन्। उनले मलाई उनको बारेमा सबै कुरा भन्ने गर्छिन्। उनलाई पनि थाहा भइसकेको थियो कि म उनलाई मन पराउँछु। मलाई त साथीहरूले जिस्क्याउने गर्थे, तर उनलाई पनि उनको साथीहरूले जिस्क्याउने गर्थे। तर पनि उनी केही भन्दैन थिइन्। म उनलाई भन्नको लागि धेरै प्रयास गरेँ, तर सफल हुन सकेन। मेरो मनमा डर थियो कि उनी मसँग रिसाउँछिन्, कि मेरो माया अस्वीकार गर्छिन् कि भन्ने डर थियो। सायद उनको मनमा मेरो लागि माया थियो, तर पनि सम्भव थिएन। उनी हुने खाने धनी घरकी थिइन्। म गरिब परिवारबाट थिएँ। साथीहरू जिस्क्याउने गर्थे, तर कसैलाई हाम्रो भेट गराउने हिम्मत थिएन। उनी पनि एसएलसी पास गरिन्। अब हामी एउटै स्कुलमा पढ्ने भए। आउँदा जाँदा बाटोमा हाम्रो भेट दिनदिनै हुने गर्दथ्यो, तर म केही भन्दैन थिएँ र भन्ने प्रयास पनि गर्दैन थिएँ। एक दिनको कुरा हो, म लाइब्रेरीको किताब पढ्नको लागि लिएँ। मेरो मनमा के सोच आयो, म आफ्नो नाम लेखेँ र प्लस लेखेर उनको नाम लेखिदिएँ। त्यति बेला कक्षा 11 मा पढ्दाखेरि लेखेको थिएँ। त्यो किताब उनको हातमा परेछ। उनी मलाई गाली गर्दै थिइन् भनेर म साथीहरूको मुखबाट सुने। मेरो पनि एकोहोरो मायाको पछि लागेको 5 साल भइसकेको थियो। म पनि उनको पछि नलाग्ने र उनको नाम मेरो अगाडि साथीहरूले नलिउन् भनेर एउटा उपाय निकाले।
जसमा म उनीसँग झगडाको बहाना गरेर उनीसँग टाढा हुने विचार गरे र एक दिन म र उनको भेट बाटोमा भयो। म साथीहरूको अगाडि उनलाई गाली गरे। त्यो दिनदेखि म उनीबाट टाढा भइदिए। साथीहरू, यसरी मेरो एकोहोरो मायाको अन्त्य भयो। साथीहरू, जसले एकोहोरो माया गर्छ उनीहरूलाई म एउटा सल्लाह दिन चाहन्छु। म जस्तै एकोहोरो माया नगर्नुहोस्। यदि कसैलाई साँचो माया गर्नुहुन्छ भने उसलाई भन्नुहोस्, तपाईहरूको प्रेम पक्कै पनि सफल हुनेछ भन्ने विश्वासका साथ म यो कथा टुङ्ग्याउन गइरहेको छु। साथीहरू, कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको दिन स्वस्थ रहोस्, मस्त रहोस्। जय नेपाल।